अस्ति चाहिँ अब यहाँदेखि चाहिँ सुरु हुन्छ उकाली, एकदमै adventure. Hello fam, it's me Shabnam Rai and welcome back to my channel. र मैले चाहिँ नि यो हिजोको भ्लगमा भनेको थिएँ नि त, म चाहिँ सुबह सुबह सबेरे उठेर यहाँनिर अलिकति एक्सप्लोर टुर गराउँछु भनेर हजुरहरूलाई। यति धेरै पानी परेको, यति धेरै पानी परेको कि अब इभन म पनि हिँड्नु सकेन क्या, यति डरलाग्दो पानी परेको। अब के गर्नु, म यस्तो दामी, यति दामी ठाउँ थियो होइन। म चाहिँ अलिकति बिहान उठेर होइन यसो भिडियो सिडियो पनि बनाउँछु, भ्लग पनि बनाउँछु, रिल्स बनाउँछु भनेर यति धेरै सपना देखेँ, तर मेरो सपना चकनाचुर भयो। अनि आज हामी, हिजो हामी भनौँ न, जहाँ हामी होमस्टेमा स्टे गरेको थियो त्यो चाहिँ के अरे हो यसको नाम हिराबा है, हिराबा होमस्टेमा। अनि यति ब्युटिफुल, यति ब्युटिफुल भ्यू होइन, एकदमै मनलाई छुने भ्यू। अनि यहाँनिर चाहिँ माछाहरू पनि पाल्नु भएको रहेछ यहाँ लेकमा। अनि म तपाईँहरूलाई त्यो अलिकति यहाँनिर होमस्टेको अलिकति यताउता म हजुरहरूलाई अलिकति टुर गराइहाल्छु ल, किनकि मैले वादा गरेको छु, मैले पुरा गर्नुपर्छ। So let's go. So guys, अब चाहिँ हाम्रो टुरको डे 3 स्टार्ट हुँदैछ। So let's go. ल त हामी चाहिँ डे 3 को टुरमा चाहिँ आज हामी कहाँ जाँदैछौँ भन्दा चाहिँ डबल डेकर, तर यहाँनिर चाहिँ एकदम डेकर ल म त बेसी नबोल
डेकरै त।
हो त अन्त।
जे चाहिँ होस् न, जानु पाएन भयो होइन, पर गएर हेरौँ न। अनि डबल डेकर चाहिँ एकदमै एडभेन्चर टाइपको रहेछ होइन। त्यहाँनिर चाहिँ 3 घन्टा जस्तो चाहिँ हिँड्नुपर्ने अरे अब होइन हौ, ट्र्याकिङमा चाहिँ जानुपर्ने।
ट्र्याकिङ।
अन्त यहाँनिर चाहिँ हामीले डन्ठाहरू सबै बोकिसकेका छौँ। यहाँनिर छ मेन एडभेन्चर गर्ल
जादु।
जादु।
जादु। यहाँ हेर्नुहोस् न, आम्बो यति धेरै क्राउड, यति धेरै क्राउड, जुनै ठाउँमा गयो पनि यति धेरै क्राउड हुँदो रहेछ क्या। अब यो ठाउँ नै त्यस्तो रहेछ, एकदमै बवाल। आम्मामा हेर्नु न, अब नजारा यता हेर्दा पनि दामी, उता हेर्दा पनि दामी, के गर्नुपर्ने हो, यति दामी।
साथीहरूलाई दाजु देखेको पछाडिबाट।
गाइस, यहाँबाट चाहिँ अब हाम्रो एन्ट्री रहेछ। यहाँबाट चाहिँ कति चाहिँ हिँड्नुपर्छ हेर्नुपर्ने हुन्छ। ट्र्याकिङ चाहिँ सुरु भयो है गाइस। सो गाइस, अब चाहिँ हामी तल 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 सिँढी तल तल जाँदैछ। आउँदाखेरि चाहिँ कस्तो चाहिँ हुने हो।
आधी बाटो हिँडेर आयौँ होइन, सिँढी चाहिँ यति साह्रो सानो होइन, त्यही भएर चाहिँ अलिकति अप्ठ्यारो भयो। खुट्टा तामेको अरे यहाँ।
आम्बो, पार्ट्स पार्ट्स देख्दैछ त, हाम्रो त खोइ पार्ट्स पनि देख्दैन।
खै? ए अब के भन्छ, ठ्याक्कै थाहा थिएन नि त, अब यहाँनिर जान्छौँ यस्तो त्यस्तो भनेर। खासै हामी अरू जग्गाको लागि आज चाहिँ निस्केको थियो नि त, त्यहाँनिर चाहिँ ल्यान्डस्लाइड भएर आज हामी जानु सकेन। त्यही भएर चाहिँ आज हामी फेरि यता जम्प माऱ्यौँ नि त। त्यही भएर चाहिँ लुगा अलिकति ठ्याक्कै मिलेन, तर केही छैन। त्यहाँ गएर म दामी फोटोहरू खिचेँ भने भइगयो त होइन। यति धेरै पसिना आयो गाइस, के गर्नु अब।
यहाँनिर चाहिँ पाइनएप्पलको गाछ रहेछ, सानोबडे स्मल पाइनएप्पल, मिठा पाइनएप्पल अरे।
अहिले चाहिँ हामीहरू आधी बाटो पुगिसकेको छ होइन। अघिको जुन चाहिँ सिँढी एकदमै धेरै सानो सानो थियो नि त, त्यही भएर चाहिँ त्यहाँनिर एकदम डिफिकल्ट भइरहेको थियो, गाह्रो भइरहेको थियो अति नै। अनि अहिले चाहिँ अलिकति फराकिलो बाटो छ, त्यही भएर हामी हिँड्दैछौँ। अब कति छ कुनि, त्यस्तो ठ्याक्कै लगाएर चाहिँ थाहा छैन, हेरौँ जाँदैछौँ। यहाँ छ प्रिन्सेस, यता आउँदैछ, कस्तो लाग्दैछ? उहाँ अगाडि हुनुहुन्छ हाम्रो गाइड होइन, एकजना गाइड माथि चाहिँ गाइड पाउँछु नि त, पाउँदो रहेछ। अन्त गाइड लिएर आउँदा पनि भयो, नआउँदा पनि भयो, तर लिएर आयो भने चाहिँ राम्रो हो, रास्ताहरू भटक्दैन। आम्बो अब रहेछ त असली एडभेन्चर त गाइस, यस्तो धेरै हल्लिँदो रहेछ यो ब्रिज। अम्बो यहाँ हेर्नु न, म फोन राख्छु ल, एकछिन म चढिहाल्छु। डर लाग्यो अब चाहिँ, कसम डर लाग्यो अब चाहिँ।
अब चाहिँ फेरि उकालो अरे हो। उकाली चढौला ओह्राली झरौला तिम्रै लागि हो भने जानै दिउला। लडी बढी।
सो अहिले चाहिँ हामी नेक्स्ट ब्रिज क्रस गर्दैछ। यो पनि अलिक हल्लिने झुलुङ्गे ब्रिज नै रहेछ। अनि यहाँबाट फल्स पनि देख्दो रहेछ।
हल्लिन्छ बाबा, हल्लियो।
आम्बो।
भिज्छ बाबा, भिज्छ।
भिडियो पनि। सो गाइस, अहिले चाहिँ बाटो यस्तो छ है। यो चाहिँ अब यो डल्लै रुखकै बाटो हेर्नुहोस् है, यस्तो छ। यहाँबाट खोला बगिरहेको छ। चाहिँ भ्यू यस्तो छ। आम्बो, अहिले चाहिँ हामी सबैजना थाकिसकेको छ, तर बहिनी चाहिँ स्टिल हिँडिँदैछ। हेर्नु त लु, आम्बो माने बहिनीलाई।
स्टामिना मिना ए ए। फाइनली फाइनली टिकट काउन्टर हामी आइपुग्यौँ। यहाँबाट चाहिँ टिकट लिनु जानुपर्ने रहेछ। फाइनली फाइनली यति धेरै यति धेरै मेहनत गरेर हामी आइपुग्यो डबल डेकर। फाइनल फाइनली फाइनल के फाइनल त के भन्नु अझै छ। अनि यस्तो रहेछ ब्रिज चाहिँ, अब हुन्छ नि रुख जराले नै बनिएको नेचुरल होइन, कसैले बनाएको होइन यो होइन, आफै बनिएको प्रकृति हुन्छ नि। अब यति धेरै दामी। अनि यहाँनिर चाहिँ अलिकति छिटो छिटो क्लिक गर्नु पर्दो रहेछ हो। अनि सिटी फुकिहाल्दो रहेछ, ओन्ली 2 मिनट्स फर पिक्चर अरे। त्यो हेर्नु, यत्तिकै लागि मान्छेहरू कति कति हिँडेर आउनुहुन्छ। कस्तो रमाइलो ठाउँ क्या, अति धेरै सुन्दर। यहाँ फोटोग्राफर, यहाँ पर हेर्नु नि, यहाँ प्रिन्सेस र दादा यहाँ पानी खेल्दैछ, दिदी सुट गर्नुहुँदैछ। फाइनली डबल डेकर आएर पनि हामीले यति धेरै रमाइलो गर्यो, यति धेरै रमाइलो गर्यो होइन। अब जस्तो हामीले दुःख गरेर अब हिँडेको थियो नि, त्यो दुःख चाहिँ यहाँ हामीले जस्तो टायर्ड फिल भइरहेको हुन्छ, तर यहाँ आएर चाहिँ हामीलाई त्यो कुराहरू सबै बिर्सिने रहेछ होइन। यहाँ आएर चाहिँ हामीलाई एकदमै सुकुन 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 भयो। अनि हामीले एकदम धेरै रमाइलो गऱ्यो। फाइनली हाम्रो सक्यो भनौँ न अब यहाँको। अनि अलिकति हामी लन्चहरू गर्ने, मैले अमलेट, उनीहरूले म्यागीहरू मगाइरहेको छ। अनि त्यही हो, अब यहाँदेखि नेक्स्ट हाम्रो अझै छ, त्यसको लागि चाहिँ तपाईँहरूले कन्टिन्यू मेरो भ्लग हेर्नु। तपाईँहरूलाई यहाँ आउनु इच्छा छ भने मलाई डिएम गर्नु। म्यागी खाऊ, अमलेट खै अमलेट, म्यागी हबुलाई, बहिनीको यो ब्ल्याक कफी, मेरो अमलेट त माइलाग्दो छ त हौ। उनीहरूले चाहिँ कुनै कहाँ गएर मोमो लिएर आएछ, मोमो। अब चाहिँ हामीहरू यहाँबाट ब्याक हुँदैछ। अनि आउँदाखेरि चाहिँ अलिकति त्यो रास्ता चाहिँ ओह्रालो ओह्रालो थियो होइन, ज्यादा चाहिँ अब उकालो भन्दाखेरि सिँढी चाहिँ बेसी ओह्रालो थियो होइन। मेन चाहिँ आउँदा भन्दाखेरि पनि जाँदाखेरि चाहिँ यति धेरै चाहिँ अब साह्रो पर्छ। यहाँ हेर्नु यी सिँढी। अनि यो त अब जस्ट स्टार्ट मात्रै हो। अन्त अति धेरै अति धेरै टुरिस्टहरू आउनु हुँदो रहेछ होइन। अब जाँदा चाहिँ हामीलाई यस्तो धेरै चाहिँ साह्रो पर्छ। अब हेरौँ कस्तो हुन्छ।
र यहाँ चाहिँ प्रियन्सिकासँग चाहिँ फोटो खिच्दै रहेछ टुरिस्टहरूले। अब बहिनी फेमस हुन्छ, फेमस फोटोसुट बहिनीको।
अस्ति चाहिँ अब यहाँदेखि चाहिँ सुरु हुन्छ। अघिको त यसरी हिँड्नुपर्छ अनि एकछिन।
माथिसम्म। हे प्रभु, हे हरिराम।
म यस्तो गर्दै हिँड्दैछु। 150। यहाँसम्म मात्रै 150।
कृष्ण जगन्नाथम प्रेमानन्दी, ये क्या हुआ?
63, 64, 65, 65।
Momo, please buy only 20 rupees.
दिमाग लगाइदियो।
यति धेरै दुःख गरेर आम्मा बल्ल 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 पुग्यो यार बत्ती हेर। इतनी खुसी, इतनी खुसी, कभी नहीं हुआ थी। अब मैं कभी नहीं जाऊंगी उधर, कभी नहीं जाऊंगी।
मुझे घर जाना है।
कभी नहीं जाऊंगी, कभी नहीं जाऊंगी। उहाँले चाहिँ यस्तो देखाइदिएन, उहाँले चाहिँ हामीलाई गाइड गरेर लानुभएको थियो। अनि यहाँ आइसकेपछि चाहिँ हामीले गाइडहरू पनि इन्डिभिजुअल पाइहाल्दो रहेछ, जति पनि पाउँछ क्या हामीले। अनि गाइड लिएर नजाँदा पनि हुन्छ, विदाउट गाइड पनि जाँदा हुन्छ होइन, तर विथ गाइड गयो भने चाहिँ हामीलाई धेरै कुराहरूमा अब हुन्छ नि, अब के भन्छ गाइड हुन्छ भनौँ न। अब जस्तै हामीलाई रास्ता थाहा हुँदैन होइन, धेरै रास्ताहरू यताउता हुन्छ, अन्त त्यही भएर चाहिँ एकदमै। अनि जसले पनि धेरै ब्यागहरू, हामीले चाहिँ अरू गाइडहरूलाई देखेको थिएँ कि ब्यागहरू सबै कुराहरू क्यारी गरिदिइरहेको, इभन पिक्चरहरू पनि दामी दामी क्लिक गरिदिन्छ। अनि उहाँ चाहिँ हुनुहुन्थ्यो हाम्रो guide. Thank you so much.
Thank you, brother.
Okay.
Okay.
Nice to meet you.
Okay, nice to meet you too.
Okay.
Okay.
See you again next time.
Hey, ini selalu hadu drong sa.
Hadu double decker.
Hadu double decker ni.
अहिले चाहिँ हामी यस्तो, के भन्छ बाटो बिच चाहिँ यति दामी भ्यू, यति दामी भ्यू। अनि म चाहिँ यहाँनिर रिल्स बनाउनु लागि एकछिन गाडी रोकेको छ, हाम्रो गाडी पनि पर रोकिरहेको छ। अनि मेरो चप्पल त्यही छ। अनि त्यही हो, एकदमै दामी भ्यू। साँच्ची भनेको मेघालय आएर छ नि बाबा, यहाँ हेर, यहाँ हेर न, मेघालय आयो भने चाहिँ केहीमा पनि रिग्रेट हुँदैन रहेछ क्या। यति धेरै ब्युटिफुल, यति धेरै ब्युटिफुल प्लेस। त्यही हो, म एकछिन रिल्स फोटो खिचिहाल्छु। अहिले चाहिँ हाम्रो नेक्स्ट लोकेसनमा हामी आइपुगिसकेको छ। अनि त्यो चाहिँ रहेको छ लाङस्यार वाटरफल्स। अब यहाँ गएर चाहिँ हामी यति धेरै रमाइलो गर्नेछ। यहाँ चाहिँ स्विमिङ पनि हुन्छ अरे। Let's go.
यता बटम, यता टप अनि यता केभ। सो पहिला हामी जाँदैछ बटमपट्टि।
Living life every day, late at night.
अहिले चाहिँ म स्विमिङ गर्न लागेको छु हो, तर मलाई स्विमिङ आउँदैन। अब यो प्रुफ त छ होइन, लाइफ प्रुफ छ, तर पनि म एकदम डर लाग्छ, म पर चाहिँ जान सक्दिनँ। म यत्तिकै म बरु मेरो मनलाई शान्तिको लागि चाहिँ म बस्न सक्छु। यति डरलाग्दो ठन्डा पानी, यति डरलाग्दो ठन्डा पानी न। सो म तपाईँहरूलाई लाङस्यारको अलिकति हल्का भ्यू देखाउनु छु। Let's go! आज मलाई यति धेरै सुकुन भइरहेको छ होइन, म यति धेरै मजा फिल गरिरहेको छु। अनि के भन्छ, मेघालयमा चाहिँ आएर कुनै पनि रिग्रेट हुँदैन रहेछ क्या। यति धेरै वाटरफल्स, यहाँको मेन चाहिँ वाटरफल्स र केभले नै अब बेसी रहेछ भनौँ न होइन। अनि वाटरफल्सहरू चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट टाइपको वाटरफल होइन। अहिले चाहिँ म कहाँ छु भन्दाखेरि चाहिँ मैले अघि पनि भनेँ, ल्याङ्सिया वाटरफल्समा। यति धेरै सुकुन, यति धेरै सुकुन। हेर्नु न, अब यहाँ भ्यू हेर्नु, यति दामी छ, यति दामी छ। It is so awesome. ल त गाइस, टुरको डे 3 पनि हामीले कम्प्लिट गरिसक्यो। अनि आज यति धेरै मजा आयो भन्दाखेरि यति धेरै खुट्टा दुखिरहेको छ होइन, तर एक्सपिरियन्स चाहिँ एकदम अलिकति अलग्गै भयो होइन। अनि आज चाहिँ एडभेन्चर टाइपको भएको छ मेरो भ्लग चाहिँ। अनि फेरि पनि आज हामी कहाँ आएको छ भन्दाखेरि चाहिँ आज चाहिँ छ फेरि अर्कै होमस्टेमा। हामीले चाहिँ कस्तो पाराले गरेको भन्दाखेरि जुन ठाउँमा हामी घुम्छौँ त्यही ठाउँमा चाहिँ स्टे गरेर फेरि अर्को दिन जुन ठाउँमा घुम्छौँ त्यही ठाउँमा हामी स्टे गर्ने खालके पाराले गरेको छौँ। र भोलि चाहिँ हामी कहाँ जाँदैछौँ भन्दाखेरि चाहिँ त्यसको लागि चाहिँ भोलिको भ्लग हेर्नुपर्ने हुन्छ, होइन? त्यही भन्दै म एकदमै धेरै थाकिरहेको छु, अब चाहिँ फ्रेस भएर सुत्नुपर्ने हुन्छ। त्यही भन्दै मेरो भ्लगलाई म यहीँ एन्ड गर्दै, so guys, see you in the next vlog. Okay, bye.